कलाकार तथा सामाजिक अभियन्ता सीताराम कटेल धुर्मुसको अगुवाईमा देशकै पुरानो वीर अस्पताल काँचुली फेर्ने क्रममा छ। गत वैशाख 23 गते स्वास्थ्य राज्यमन्त्री पद्मा अर्याल आफैले बोलाएर धुर्मुस सुन्तलीलाई वीर अस्पताल सफाई अभियानमा साथ दिन आग्रह गरेकी थिइन्। पछि यसमा अरू थुप्रै सामाजिक अभियन्ताहरू पनि जोडिए। सरकारका सरसफाई दूत रहेका धुर्मुस सुन्तलीले आफै अहोरात्र अस्पतालमा खटेर सरसफाईको नेतृत्व गरे। यही क्रममा उनले अस्पताललाई नमुना रूप दिन रङ रोगन तथा अन्य भौतिक व्यवस्थापन पनि आवश्यक रहेको भन्दै मन्त्री अर्याल र अस्पताल व्यवस्थापनसँग यसका लागि प्रस्ताव राखे। मन्त्रीले खुसी भएर सहमति दिइन्। अस्पताल प्रशासन पनि तयार भयो। त्रिपक्षीय मौखिक सहमतिपछि धुर्मुसले उधारोमा रङ ल्याएर काम सुरु गरिहाले। अहिले उनी रकम निकासाका लागि अस्पताल व्यवस्थापनसँग पहल गरिरहेका छन्, तर अस्पतालले आलटाल गरिरहेको छ। अस्पतालले रङ रोगनको लागि अहिलेसम्म एक पैसा दिएको छैन। धुर्मुस उधारोमा रङ लगाउँदै गएका छन्। अहिलेसम्म रङ रोगनमा 48 लाख रुपैयाँभन्दा बढी खर्च भइसकेको छ। धुर्मुसले वीरमा रङरोगन गर्न थालेको र रङको पैसा उधारो रहेको कुरा बाहिर आएपछि स्वस्फूर्त रूपमा केही आर्थिक सहयोग आउन थालेको थियो। अहिलेसम्म 14 लाख रुपैयाँ यसरी सङ्कलन भएको जानकारी धुर्मुसले दिएका छन्। तर बिहिबार वीर अस्पतालमा आयोजित पत्रकार सम्मेलनमा स्वास्थ्य मन्त्री अर्यालले अस्पतालको रङरोगनका लागि बिहिबारबाट चन्दा उठाउन नपाइने बताइन्। सरकारले खर्च बेहोर्छ त भन्ने पत्रकारहरूको सवालमा उनले कुनै जवाफ दिइनन्, जबकि यो सबै कार्य आफ्नै अगुवाईमा भइरहेको गर्वसाथ बताइन्। रङ रोगनको काम अझै आधा उधी बाँकी छ। पुरा काम सक्न करिब 1 करोड लाग्ने अनुमान छ। ओपिडी वार्डको भित्री भागहरूको रङरोगन भोलि सकिनेछ भने पछाडिको बिल्डिङ पुरै बाँकी छ। सहयोग लिन पनि नपाइने, सरकारले पैसा पनि नदिने हो भने कसरी काम सिद्ध्याउने, धुर्मुस निकट स्रोतले अनलाइन खबरलाई भनेको छ। अस्पतालका निर्देशक भूपेन्द्र बस्नेतले केही दिन अघि अनलाइन खबरसँगको अन्तर्वार्तामा अस्पतालको रङरोगन तथा सरसफाईको सम्पूर्ण खर्च अस्पतालले नै गरिरहेको दावी गरेका थिए। सरकारले खर्च गर्ने भनेपछि किन धुर्मुसले सहयोग लिइरहेका छन् भनेर प्रश्न पनि उठ्यो। उनै निर्देशक बिहिबारको पत्रकार सम्मेलनमा भने, हामीले रङरोगनको लागि एक पैसा खर्च गरेका छैनौँ, यो खर्च जुटाउने जिम्मेवारी सामाजिक अभियन्ताहरूको हो। निर्देशकले सबै खर्च धुर्मुसको थाप्लोमा हाल्नु र अर्कोतर्फी मन्त्रीले चन्दा उठाउन नपाउने उर्दी लगाएपछि धुर्मुस समस्यामा परेका छन्। पत्रकार सम्मेलनमा धुर्मुस स्वयं पनि उपस्थित थिए। उनले सुरुदेखि नै स्वास्थ्य मन्त्री र वीर अस्पतालका निर्देशकहरूसँग समन्वय र सहकार्यमा काम गरिरहेको बताए। मैले जे गरेको छु उहाँहरूसँग सोधेर सहमतिमा गरेको छु, उनले भने। पछिल्ला दिनमा केही मिडियाहरूमा आफूमाथि अवाञ्छित आरोपहरू आएको भन्दै धुर्मुस पत्रकार सम्मेलनमा भावुक बनेका थिए। आफ्नो व्यक्तिगत काम सबै छोडेर, घर परिवार छोडेर दिनरात देश सेवामा खटिएको छु, तर म माथि नै विभिन्न आरोपहरू सञ्चार माध्यममा आएको देख्दा पीडाबोध भएको छ, धुर्मुसले भने। मेरा सबै काम पारदर्शी छन्। यदि कुनै काम एक रुपैयाँ पनि हिनामिना भएकाले कसैले प्रमाणित गरेमा त्यो दिनबाट म यो धरतीमा रहन्न। उनले अहिलेसम्म वीर अस्पतालका लागि आफूले चन्दा आह्वान नगरेको बताए। जब पनि सङ्कलन भएको छ स्वस्फूर्त रूपमा भएको छ। हाम्रो कामबाट प्रभावित भएर दाताहरू आफै आएर सहयोग गर्न चाहेपछि नलिनु कसरी, धुर्मुसले भने। अहिलेसम्म आफूले जति पनि काम गरेको छ निस्वार्थ रूपमा गरेको भन्दै उनले अनेक थरी प्रश्न उठाइँदा चित्त दुख्ने बताए।